नगरकै सम्पत्ति हो हैन, र नगरकै लागि धरानकै लागि चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ यसलाई युज गर्न सकिन्छ भने अवश्य पनि गर्दा राम्रै हुन्छ होला।
रातिमा ढुक्कले सुत्न सकिन्छ, नत्र भनेदेखि त यति पनि नगरेको भए त सुत्नै नसक्ने हो हामी त।
के भन्नु, अब मेयर साहब तान्दै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ।
सायद अरू कुनै उपाय भएको भए त अरू पनि गर्नुहुन्थ्यो होला। यो यही मात्रै छ जस्तो लाग्छ सायद अब हामीले बर्खामा गर्ने चाहिँ।
मुनि बसेर उहाँले चाहिँ सफाइ गरिराख्नु भएको दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुनेछ। नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो धरान 5 मा रहेको मसाने खोला हो, देख्दै हुनुहुन्छ। यहाँनिर यसले निकै नै वितण्ड मचाउँछ, निकै पहाडमाथि पर्छ। यो माथि पहाडबाट आउने चाहिँ यो मिक्स गिटीहरू हो होइन। यहाँनिर सानो पुल छ, यो पुलको हाइट चाहिँ डाउन छ धेरै नै। यो पुलको हाइट डाउन भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै समस्या गर्छ। तपाईँहरूले यो जुन पानी आउने ठाउँ देखिराख्नु भएको छ, यो एकदमै चाहिँ कन्जस्टेड छ, कन्जस्टेड एरिया छ र नजिकै चाहिँ बस्तीहरू पनि छ, घरहरू छ। तपाईँले देखिराख्नु भएको छ, यता घर छ, उता घर छ, यहाँ पर घर छ र घरतिर यसले प्रवेश कति बेला गर्छ भन्ने पनि चाहिँ शङ्का एकदमै छ। र दर्शक महानुभावहरू, यो चाहिँ उपमहानगरले एकदमै आफ्नो चाहिँ साधनहरू प्रयोग गरेर, जेसिबीहरू प्रयोग गरेर बाहिर निकाल्ने काम गरिरहेको छ र यहाँनिर चाहिँ यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। यति बेला भने मेयर साम्पाङ पनि यहाँ हुनुहुन्छ, यो ड्रेनको मुनि हुनुहुन्छ दर्शक महानुभावहरू। ड्रेनको मुनिबाट चाहिँ ड्रेन माथिबाट पानी गइसकेपछि चाहिँ भरिसकेपछि चाहिँ ड्रेनको मुनि यति बेला सफा गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र यति बेला अन्य चाहिँ श्रमदाताहरू पनि हुनुहुन्छ, सेतो भेष लगाएर आइराख्नु भएको छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँनिर चाहिँ यसरी चाहिँ धेरैजना चाहिँ काम पनि गरिराख्नु भएको छ दर्शक महानुभावहरू। मैले बारम्बार भनिरहेको छु, मेरो भनाइ के हो त भन्दाखेरि चाहिँ यो खोला जन्ने कुराहरू उत्खनन नगर्न दिन ठिक छ, उत्खनन गर्न हुन्न, तर कतिपय खोला नालाहरू चाहिँ मा भएको मिक्स गिटी लगायतका विभिन्न यस्ता वस्तुहरूलाई चाहिँ हामीले चाहिँ डिपो गरेर बाहिर निकालेर डिपो गरेर यसलाई चाहिँ बेचबिखन गरेर उपमहानगरको एउटा आय स्रोतको रूपमा समेत यसलाई विकसित गर्न सकिन्छ भन्ने मेरो विचार रहेको छ। र यो विचार चाहिँ बार बार मैले चाहिँ यही मिडियाबाट, यही माध्यमबाट चाहिँ मैले भन्दै गर्दै पनि आएको छु दर्शक महानुभावहरू। यो देख्दै हुनुहुन्छ, यो पुलको मुनि चाहिँ अब निकै थुप्रिएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ निकै समस्या पनि परेको छ। त्यसैले गर्दाखेरि दर्शक महानुभावहरू, यसले चाहिँ पुलमाथिबाट चाहिँ बग्ने सम्भावना पनि देखिरहेको राखिएको छ दर्शक महानुभावहरू। र यति बेला स्थानीयहरू पनि बेलुका लिएर आइराख्नु भएको छ, स्थानीयहरू पनि बेलुका लिएर आइराख्नु भएको छ। यहाँ देख्नुहुन्छ पुलमुनि चाहिँ मेयर साहब पनि हुनुहुन्छ जस्तो मलाई कहाँसम्म लाग्छ। पुलमुनिबाट चाहिँ उहाँले सफाइ गरिराख्नु भएको छ दर्शक। ओहो हो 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 हो, अब यहाँ डोजर पनि आइसकेको छ। यहाँनिर खन्ने काम हुँदैछ दर्शक महानुभावहरू। यहाँनिर निकै थुप्रिएको छ, यहाँनिर निकै थुप्रो परेको छ। यहाँनिर मान्छेले गर्न सक्ने अवस्था छैन दर्शक महानुभावहरू। सत्य सर के छ, ठिक छ सबैजना? ल ल, हेलो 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 हेलो, नमस्कार श्रमदाताहरू सबैजना। यसरी चाहिँ स्थानीयहरू हुनुहुन्छ, त्यहाँ माथि हाँसिराख्नु भएको छ भनेर भन्न मिल्ने। मेयर साहब चाहिँ तल देख्नुहुन्छ दर्शक महानुभावहरू, ड्रेन मुनि बसेर उहाँले चाहिँ सफाइ गरिराख्नु भएको दर्शक महानुभावहरू तपाईँहरू देख्न सक्नुहुनेछ। त्यसलाई जेसिबीले तानिरहेको छ र निकै नै यो मिक्स गिटीहरूलाई चाहिँ निकालेर डिपो गरेर चाहिँ यसलाई उपमहानगरले आफ्नो इन्कम स्रोतको रूपमा समेत प्रयोग गर्न सक्ने हो खासमा, तर यो भइरहेको छैन दर्शक महानुभावहरू। यति बेला त्यो देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू, मेयर साहब चाहिँ पुलको मुनि बसेर सफा गर्दै हुनुहुन्छ र एक्सकाभेटरले पनि निकाल्दैछ। त्यहाँ दुईजना हुनुहुन्छ, अलि जोखिमपूर्ण पनि हुँदैछ। हुन चाहिँ अब के भन्नु, अब मेयर साहब तान्दै हुनुहुन्छ, बगाउँदै हुनुहुन्छ।
जेसिबीले तानि नै रहेको छ। यसरी चाहिँ यो काम आज भइरहेको छ। मसाने खोलाले निकै नै क्षति पुर्याउँदैछ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यति बेला हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राई हुनुहुन्छ, केही कुराकानी गर्नेछु दर्शक महानुभावहरू। मुनाजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार दाइ। हजुर आरामै छु दाइ।
के छ यो एउटा प्रश्न सोध्न मन लागेर, यो तपाईँहरूले सफाइ गरिराख्नु भएको छ, अस्ति पनि भइरहेको थियो, आज पनि भइराखेको छ। अब यसले यस उपमहानगरले चाहिँ यो मिक्स गिटीहरूलाई निकालेर डिपो गरेर बेच्दाखेरि कस्तो हुन्थ्यो होला?
यो बेच्दाखेरि भन्नुको मतलब यहाँको चाहिँ यो निकालेको भन्नुभयो, यसलाई अब व्यवस्थित तरिकाले होइन नगरपालिकाको उसमा गर्दाखेरि त यो अब राम्रै हुन्छ होला होइन। तर यहाँ अलिकति व्यक्तिको चाहिँ हुनु भएन होइन, कुनै अब व्यक्तिको स्वामित्वमा चाहिँ हुनु भएन। यस्तो अब यो नगरकै सम्पत्ति हो होइन, र नगरकै लागि धरानकै लागि चाहिँ अब व्यवस्थित तरिकाले चाहिँ यसलाई युज गर्न सकिन्छ भने अवश्य पनि गर्दा राम्रै हुन्छ होला जस्तो लाग्छ।
त्यही त, उपमहानगरले चाहिँ कार्यपालिकाको निर्णय गरेर यसलाई चाहिँ कुनै ठाउँमा डिपो गरेर उपमहानगरले चाहिँ आफ्नै आम्दानीको स्रोतमा बाँधेर बिक्री गरे राम्रै हुन्थ्यो भन्ने लाग्छ।
महानगरको चाहिँ तपाईँको त्यो क्राइटेरियाभित्र पर्नु पर्यो होइन, र यो चाहिँ ठेक्कापट्टा लाग्ने भन्ने हुन्छ नि, अब कोही व्यक्तिको चाहिँ आफ्नो मनोमानी गर्ने चलन थियो जुन होइन, अहिले त अब रोकिएको छ, मेयर साहबले रोक्नु भएको छ त्यस्तो कामहरू त होइन। तर नगरकै मातहतमा चाहिँ नगरले नै चाहिँ अब यसलाई चाहिँ सरकारी तौरले भनौँ न होइन, एउटा व्यवस्थित तरिकाले चाहिँ नगरकै विकासको लागि चाहिँ गर्न सकिन्छ भने अवश्य पनि यो राम्रो एउटा चाहिँ आम्दानीको स्रोत पनि हुनसक्छ नगरको लागि भनौँ न, धरान नगरको लागि।
हजुर, मैले भन्न खोजेको पनि त्यही हो। अब यो कार्यपालिकाले मिटिङ बसेर होइन निर्णय गरेर यसलाई चाहिँ कुनै ठाउँमा लगेर डिपो गरेर धरानभित्र नै चाहिँ रहेका निर्माण के अरे अब घर बनाउने बाटो बनाउनेहरूले किन्न चाहनुहुन्छ भने उपमहानगरले आफैले बिक्री गरेर पनि इन्कम स्रोत बनाउन सक्छ नि हेरेर।
हजुर यो चाहिँ अब जुन अवैध तरिकाले होइन जुन पहिला पनि यो भइरहेको थियो होइन, त्यस्तो चाहिँ हुनु भएन। अब यो चाहिँ तपाईँको मैले अघि पनि भने होइन, एउटा नगरको मातहतमा र अब जुन कार्यपालिका बैठकबाट चाहिँ पारित हुनु पर्यो भन्ने कुराहरू छ। यदि राम्रो कामको लागि चाहिँ अब स्वयं मेयर साहब मात्र नभएर सम्पूर्ण कार्यपालिकाको जुन मेम्बरहरू हुनुहुन्छ होइन, सबैजनाले चाहिँ एउटा चाहिँ व्यवस्थित तरिकाले चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्यो र नगरको चाहिँ एउटा आम्दानीको स्रोत बनाउनुमा चाहिँ अब उहाँहरूले कुन तरिकाले यसको भूमिका खेल्न सक्नुहुन्छ होइन, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हस्, पत्रिकाको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हुन्छ, हस् हस्। दर्शक महानुभावहरू, मेरो पनि भनाइ त्यही रहेको र हाम्रो मुनाजीको पनि भनाइ त्यही रहेको छ। यसलाई चाहिँ यो मसाने खोलामा चाहिँ जहिले पनि आइरहन्छ, बाढी बढ्यो कि यो चाहिँ एकदमै थुप्रिने हुन्छ। निकै माथि चाहिँ पहाड छ होइन, निकै पहाडबाट चाहिँ यो आउने गर्दछ र यसलाई चाहिँ उपमहानगरको कार्यपालिकाको निर्णय गरेर कुनै ठाउँमा लगेर डिपो गरेर कसैलाई ठेक्का दिने होइन, फेरि उपमहानगरले आफैले चाहिँ यसलाई चाहिँ एक ठाउँ डिपो गरेर घर बनाउने निर्माण व्यवसायीहरूलाई चाहिँ दर रेट राखेर बिक्री गर्दाखेरि भने चाहिँ यो चाहिँ एउटा राम्रै आय स्रोतको रूपमा चाहिँ उपमहानगर हुन सक्थ्यो भन्ने मेरो पनि भनाइरहेको थियो र हाम्रो मुनाजीको पनि भनाइ त्यही रहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो। र यति बेला मेयर साम्पाङ चाहिँ भने पुलको मुनि पसेर सफाइ गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। मसाने खोलाले चाहिँ वितण्ड मचाइराखेको छ, माथिबाट मिक्स गिटीहरू आएर चाहिँ निकै नै थुप्रेर चाहिँ यो हाइट बढेको छ। यसलाई चाहिँ निकालेर व्यवस्थित गरेर बिक्री गर्न पाए चाहिँ हुन्थ्यो भन्ने मलाई पनि लाग्छ र तपाईँहरूलाई कस्तो लाग्छ कृपया जस्तो तपाईँहरूलाई जे लाग्छ त्यही चाहिँ कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ स्थानीय हुनुहुन्छ होला, सायद स्थानीयसँग चाहिँ पनि कुराकानी छोटो गर्न चाहन्छु। बहिनी नमस्कार, हजुरको परिचय बताउन मिल्छ, नाम भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ बसन्त लिम्बू हो। मेरो घर चाहिँ यही परतिर हो, यो ठुलो घरदेखि उतापट्टि छ मेरो घर चाहिँ।
ए, यो खोला चाहिँ पानी आउनु बित्तिकै ठुलो उग्र रूप लिएर आउँछ र मिक्स गिटीहरू ढुङ्गाहरू आएर पुरै भरिन्छ जहिले पनि होइन?
जहिले जहिले हो, अब दिनकै पानी आयो भने यो दिनकै यस्तो हुन्छ। अनि प्लस फेरि मेरो त कस्तो भयो भनेदेखि मेरो पोहोर चाहिँ यो खोलाले गर्दाखेरि अब घरमा बाढी पनि आएको हो, बाढी पनि पसेको। अनि डेन्जर छ यो खोला चाहिँ। अब बाढी आयो कि म चाहिँ अब नानी सानो छ मेरो होइन, पोहोर पनि अब रातिको 12 बजीतिर बाढी आयो। यति ठुलो भयानक रूप लिन्छ यो खोलाले। अब हेर्दाखेरि अब केही जस्तो देखिँदैन, तर चाहिँ एकदमै ठुलो भयानक रूप लिन्छ। जब पानी पर्छ तब चाहिँ त्यो सबै माथिको गिटीहरू लिएर आउँछ नि त, त्यहाँदेखि चाहिँ एकदम ठुलो हुन्छ। अनि पानी चाहिँ अब आउट बग्छ कि, जस्तै अब मेरो घरतिर अब ओह्रालो भएकोले गर्दाखेरि त्यतापट्टि बग्छ। अनि योचोटि चाहिँ अब साइडमा अलिकति छेकेको छ र मात्रै बचिरहेको छु, नत्र भने त सिधै जाने भनेको मेरो घरमा हो यो खोला।
भनेपछि यसरी दैनिक सफा मात्रै गरेर हुन्छ त सम्भावना छ त यो?
सम्भावना अब उपाय नै छैन सर हाम्रो चाहिँ, किनभनेदेखि अब हामीले पनि केही गर्नु सकिन्न। अब यत्रो जेसिबी चलिरहेछ हेर्नु न, अब यो एउटा यो उयोले के चाहिँ गर्नु सकिन्छ र है। अनि त्यही भएर मलाई चाहिँ अब के लाग्छ भनेदेखि अब गर्ने बर्खाभरिमा गर्ने भनेको उपाय नै यही हो। अब मेयर सरले पनि अब गर्नु यही भइरहेछ, अब सायद अरू कुनै उपाय भएको भए त अरू पनि गर्नुहुन्थ्यो होला। यो यही मात्रै छ जस्तो लाग्छ सायद अब हामीले बर्खामा गर्ने चाहिँ अहिलेलाई। तर एकदमै अब यति मात्रै गरिदिँदा पनि हामीलाई धेरै अब सजिलो भएको छ होइन, रातिमा ढुक्कले सुत्न सकिन्छ। नत्र भनेदेखि त यति पनि नगरेको भए त सुत्नै नसक्ने हो हामी त। अब खोला आयो कि त मेरो त पोहोर पनि अब यस्तै खोला आयो कि म चाहिँ अब अरूतिर छिमेकीहरूकोतिर जानु परेको थियो, सानो 4 महिनाको नानी थियो मेरो, साह्रो डर लाग्छ नि। अनि योचोटि चाहिँ अब मेयर साहबले यति गरिदिनु भएको छ, धेरै ढुक्क लागेको छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई त अब धन्यवादै दिन चाहन्छु, किनभनेदेखि पोहोर अब यतिको हुँदा पनि अब त्यस्तो धेरै यतिको पनि सजिलो भएको थिएन, तर योचोटि चाहिँ धेरै सजिलो बनाइदिनु भएको छ। अब सुनेको छु अब बर्खाभरि यसरी नै अब निकालिदिने, अब खोला आएपछि गिटी निकालिदिने भन्ने कुरा छ। अनि त्यति भयो भने पनि धेरै सजिलो हुन्छ। अब हामीलाई त यहाँ बस्नेहरूलाई त कति गाह्रो छ नि, खोला आयो कि त एकदमै धेरै डर हुन्छ हामीलाई त।
त्यही त, धेरैजनालाई यसरी असर पुर्याउनु पनि सक्छ होइन?
ए हजुर, धेरै धेरै, किनभनेदेखि अब यो पुल सानो भएकोले गर्दाखेरि चाहिँ अब हामी यहाँ बस्नेलाई मात्रै नभएर तल जाने हुन्छ नि, जति पनि तल बस्ने बासिन्दाहरूलाई पनि गाह्रो छ। अनि अब अहिलेलाई चाहिँ यही मात्रै हो उपाय नै।
उपाय नै यो पुल अलिकति हाइट बनाएर हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर, अब होइन बनाउने कुरा छ, सायद अब बिस्तारै बनाउनु पनि हुन्छ होला होइन। अनि अहिलेलाई चाहिँ अब यही हो उपाय, बिस्तारै बनाउनुहुन्छ होला। किनभनेदेखि यो मैले जब म यहाँनिर आउँदाखेरि यो पुल चाहिँ एकदमै अग्लो थियो, यो खोला चाहिँ एकदम सानो खोल्ची जस्तो थियो नि त। अनि अब अहिले अचानक एकाएक ठुलो रूप लिएको हो, नत्र भने सानो थियो, यसरी तलबाट माथिबाट यसरी तल हेर्दाखेरि चाहिँ निकै तल गएर थियो। अब यो चाहिँ माथिको गिटीहरूले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भएको हो, नत्र भने त ठिक हो, त्यस्तो असर पुर्याउने खालको थिएन। यत्रो वर्ष बस्दाखेरि 3-4 वर्ष भयो यसरी दुःख दिएको अहिले।
भनेपछि 3-4 वर्ष भयो है ठुलो हुन थालेको।
हजुर, अब यसरी गिटी नआइदिएको भए त हामीलाई गाह्रो पनि हुन्छ नि, मेन त यही हो।
हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि। हुन्छ, हस्। दर्शक महानुभावहरू, तपाईँले सुनिहाल्नुभयो स्थानीय बहिनी, त्यही त दर्शक महानुभावहरू, स्थानीयको कुरा यस्तो खालको छ होइन, अलिक यसलाई चाहिँ अब यो बाहेक उपाय छैन भनेर भन्ने कुरा भयो र थोरै यो पुलको हाइट बढाइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा पनि छ। र अब यति बेला तुरुन्तै चाहिँ अब यो पुलको हाइट बढाउन यो काम गर्न सम्भव छैन। यसको चाहिँ अब समय आउला आगुम सालतिर होइन, या कहिले आउला, समय आउला, समय आएको बेलामा चाहिँ यो पुलको हाइट पनि बढ्ला भन्ने आशा पनि राख्न सकिन्छ दर्शक महानुभावहरू।